पहिलाको पालि मैले दराज रिलेटेड टपिकमा भिडियो बनाउँदा 33,000 जना मान्छेले चाहिँ हेर्नुभएको थियो र यदि तपाईँहरू पनि त्यो 33,000 जना मध्ये पर्नुहुन्छ भने तपाईँको लागि एउटा खुसीको खबर छ। यति बेला तपाईँहरूले दराजको 8.8 सेलमा चाहिँ राम्रो राम्रो डिस्काउन्ट र डिल्सहरू चाहिँ पाउन सक्नुहुन्छ। हामीले दराजमा राम्रो डिल्सहरू पाउने भनेको चाहिँ यस्तै सेल चलिरहेको बेला हो। यो बाहेक अरू बेला सपिङ गर्दा चाहिँ सामानहरू मोस्ट प्रोभाब्ली महँगो नै हुन्छ। So that's why if you guys are looking for shopping from Daraz, then this might be the right time. So अब चाहिँ म तपाईँहरूलाई बनावटी कुरा नगरिकन दराजमै गएर राइट now कस्तो कस्तो डिल्स र अफरहरू छ भनेर देखाउँछु। त्यसपछि राम्रो अफर कुन र नराम्रो अफर कुन भनेर छुट्याउने जिम्मा पनि तपाईँको र सपिङ गर्ने या नगर्ने डिसिजन पनि तपाईँको। ओके गाइस, हामी सिधै जाम दराजको 8.8 ग्रेट 8 सेलमा र कस्तो कस्तो डिल्सहरू छ र अफरहरू छ हेरौँ है त। सो एज युजल दराजले यस्तो सेलहरूमा चाहिँ मेनली तिन चारवटा कुराहरूलाई चाहिँ एकदम हाइलाइट गरिरहेको हुन्छ। एउटा भनेको चाहिँ भाउचर्सहरू, अर्को भनेको चाहिँ मेगा डिल्सहरू र अर्को भनेको चाहिँ फ्री डेलिभरी, जुन चाहिँ कहिले पनि फ्री हुँदैन। र पहिलातिर चाहिँ दराजले यस्तो 8.8 सेल अथवा 9.9 सेलमा चाहिँ एउटा स्पेसल अफर पनि दिइरहेको हुन्थ्यो। 8.8 सेलमा चाहिँ 8 रुपिसमा एउटा सामान र 9.9 सेलमा चाहिँ 9 रुपिसमा एउटा सामान। अब अहिले चाहिँ यो स्किम दराजले किन हटायो थाहा छैन, तर पहिला चाहिँ यस्तो स्पेसल सेलहरू पनि हुन्थ्यो। यसमा चाहिँ म पनि पहिलाको पालि चाहिँ मैले पनि पार्टिसिपेट गरेको थिएँ, तर 8 रुपिस 9 रुपिसको सामानहरू पाउन चाहिँ म सक्सेसफुल भएन। तर एक दुईजना लक्की विनरहरूले चाहिँ त्यो अफर पाउनुभयो अथवा पाउनुहुन्छ भनेर चाहिँ दराजले आफै प्रमोट गरिरहेको हुन्थ्यो। सो अनफर्चुनेटली अहिलेको पालि त्यस्तो अफर चाहिँ दराजमा छैन, तर सुरु सुरुमा चाहिँ दराजले एउटा हेडफोन चाहिँ 19 रुपिसमा भनेर प्रमोट गरिरहेको थियो। त्यसको लागि मैले पनि ट्राई गरेको थिएँ, तर एज युजल त्यो पाउन पनि म अनसक्सेसफुल भयो। अब यो कुराहरूलाई चाहिँ साइडमा लगाइदिउँ। अब चाहिँ दराजको रियल डिल्स र अफर्सहरू के के छ हेरौँ होइन। सो दराज 8.8 सेलमा चाहिँ कस्तो कस्तो डिल्स र अफर्सहरू छ भनेर हेर्नको लागि फ्ल्यास सेलमा जानुहोस् है। फ्ल्यास सेलमा चाहिँ तपाईँहरूले कुनै पनि एउटा स्पेसिफिक प्रोडक्टमा चाहिँ सर्टेन टाइमको लागि एउटा अफर चाहिँ पाइराख्नु भएको हुन्छ। अब यहाँनिर फर्स्ट प्रोडक्टमा चाहिँ 16% डिस्काउन्ट पाइराख्नु भएको छ 7 घन्टाभित्रमा। यदि भित्रमा तपाईँहरूले किन्नुभयो भने यो अफरमा पाउनुहुन्छ, होइन भने चाहिँ यो अफर एकछिनपछि चाहिँ इन्भ्यालिड हुन्छ। सो त्यही भएर यहाँनिर चाहिँ दिएको सबै जुन प्रोडक्टहरू छ तपाईँहरूले सर हेर्न सक्नुहुन्छ। कुनैमा 52%, कुनैमा 61%, कुनैमा 48%सम्म डिस्काउन्ट दिएको छ। अब यो डिस्काउन्टहरू एभाइलेबल हुने भनेको चाहिँ यही 7 आवरको सर्टेन टाइम फेजसम्म मात्र हो। त्यसपछि सेकेन्ड अप्सनमा यहाँ तपाईँहरूले मेगा डिल्समा क्लिक गर्नुपर्ने हुन्छ। मेगा डिल्समा गएपछि तपाईँहरूले यहाँनिर इलेक्ट्रोनिक्स भनेर छुट्टै सेक्सन, मेन्स फेसन भनेर छुट्टै सेक्सन, वुमेन फेसन भनेर छुट्टै सेक्सन र यसरी सेक्सन सेक्सनमा चाहिँ प्रोडक्टहरूमा अफरहरू चलेको देख्न सक्नुहुन्छ है। अब इलेक्ट्रोनिक्समा हेर्दा चाहिँ तपाईँहरूले यहाँनिर 12%देखि लिएर 43%सम्म डिस्काउन्ट पाएको चाहिँ देख्न सक्नुहुन्छ। अब मेन्स फेसनमा तपाईँहरूले 50%देखि 75%सम्म डिस्काउन्ट पाएको देख्न सक्नुहुन्छ। त्यसै गरेर वुमेन्स फेसनमा चाहिँ तपाईँहरूले 63देखि 75%सम्म डिस्काउन्ट पाएको चाहिँ देख्न सक्नुहुन्छ। बाहिर मार्केटको सामानसँग कम्पेयर गरेर चाहिँ यो डिल्सहरू कतिको भ्यालिड हो भनेर चाहिँ आफै पनि चेक गर्न अथवा एनालाइज गर्न सक्नुहुन्छ है त। सो यो चाहिँ भयो मेगा डिल्सको अफर्सहरू। अब भनेको तपाईँहरूले यहाँनिर हट डिल्समा पनि यस्तै यस्तै अफरहरू पाउन सक्नुहुन्छ। यो hot deals and mega deals भनेको चाहिँ same same kinds of offers and डिल्सहरू हो है त। अब त्यसपछि भनेको सबै होल सेलको इन्फर्मेसन अथवा अफर्सहरू हेर्नको लागि चाहिँ तपाईँहरू 8.8 सेल is लाइभमा जानु पर्यो। अब यहाँनिर गएपछि तपाईँहरूले यो होल 8.8 सेलमा चाहिँ कुन कुन प्रडक्टहरू छ, कुन प्रडक्टमा कस्तो अफरहरू, कतिसम्मको डिस्काउन्ट, सबै कुरा चाहिँ तपाईँहरूले यहाँनिर चेक गर्न सक्नुहुन्छ। यस्तो सेल्सहरूको मेन कुरा भनेको अथवा मेन यहाँबाट हामीले लिन सक्ने फाइदा भनेको चाहिँ फर्स्टमा यो डिस्काउन्टहरू हो। यो डिस्काउन्टहरू चाहिँ तपाईँहरूले नर्मल टाइममा चाहिँ पाउनु हुँदैन। भनेको मतलब नर्मल टाइममा चाहिँ यहाँ जुन जुन प्रोडक्टहरू देखाइरहेको छ अहिलेको सर्टेन टाइमभन्दा चाहिँ महँगो नै हुन्छ। सो मेन फाइदा भनेको चाहिँ त्यो भयो। अर्को फाइदा भनेको चाहिँ हामीले यो सेलमा चाहिँ भाउचर्सहरू कलेक्ट गर्नुपर्ने हुन्छ अथवा कलेक्ट गर्न सक्छौँ। त्यही भाउचर भनेको चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, इसेवा भाउचर भनिरहेको छ, यो चाहिँ स्टार्ट सुन भनिरहेको छ, फ्ल्यास भाउचर यो नि स्टार्ट सुन भनिरहेको छ। त्योभन्दा तल चाहिँ तपाईँहरूले यहाँनिर voucher max, category voucher, free shipping voucher भनी चाहिँ पाउन सक्नुहुन्छ। अब यो चाहिँ हामीले सबै भाउचरहरू कलेक्ट गर्नु पर्यो। त्यसपछि आफूलाई कुन प्रडक्ट किन्न मन लागिरहेको छ त्यो प्रडक्ट चाहिँ हामीले एड टु कार्ट गर्नु पर्यो र त्यसपछि यसरी ब्याक गरेर जाँदा हामीले फेरि आफ्नो सुरु होम पेजमा आएर यहाँनिर कार्टमा गयो भने चाहिँ भर्खरै कार्टमा एड गरेको प्रडक्ट देख्न सक्छौँ र यहाँनिर यसलाई क्लिक गरेर चाहिँ बाई नाउमा क्लिक गऱ्यौँ भने यहाँनिर हामीले त्यो भाउचरहरू चाहिँ एप्लिकेबल हुन्छ कि हुँदैन भनेर यसरी चेक गर्न सक्छौँ। यहाँनिर हेर्नुहोस्, मैले यो भाउचर कलेक्ट नगरेको भए मैले 9% off, 5% off discount पाउने नै थिएन। सो मैले यही भाउचरहरू कलेक्ट गरेँ र अहिले कार्टमा आएर हेर्दा चाहिँ यहाँनिर मैले एक्स्ट्रा 185को डिस्काउन्ट पाउन पुगेँ। सो यसरी चाहिँ तपाईँहरूले यो सेलहरू चलेको बेला अलिकति राम्रो अफरहरू पाउन सक्नुहुन्छ र त्यसपछि भनेको चाहिँ भाउचर्सहरू कलेक्ट गरेर अलिकति राम्रो डिस्काउन्ट्सहरू पनि पाउन सक्नुहुन्छ। सो ओके गाइज, यो थियो दराजको 8.8 सेल। अब पहिलातिर चाहिँ यस्तो सेलहरूमा दराजले स्पेसल अफरहरू चाहिँ दिइरहेको हुन्थ्यो। तपाईँहरूले चाहिँ दराजको यस्तो सेल्सहरूबाट चाहिँ कुनै स्पेसल सामान चाहिँ पाउनुभएको छ कि छैन, कमेन्ट गर्न नबिर्सिनुहोस्। र रुमर्स र हाइपको पछाडि नलागिकन अनलाइन सपिङको बारेमा फ्याक्चुअल डिल्सहरू र अफर्सहरू के कस्तो छ भनेर जान्नु छ भने अहिले नै यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्। र एकचोटि चाहिँ तपाईँहरू आफै पनि यो सेलमा कस्तो कस्तो डिल्सहरू रहेछ भनेर चाहिँ डिटेल रूपमा चेक गर्नुहोस्। Link is in the description. See you in the next video.